काठमाडौँबाट 5 महिना अघि 200वटा चल्ला ल्याई टर्की पाल्न सुरु गरेका 24 वर्षीय अलीले 3.5 लाख रुपैयाँ लगानी गरेर व्यवसाय सुरु गरेका छन्। अहिले फर्ममा 8 लाखको टर्की रहेको छ भने टर्कीले दिएको अन्डाबाट चल्ला समेत उत्पादन गर्न थालिएकाले केही महिनामै 16 देखि 20 लाखसम्म पुर्याउने लक्ष्य रहेको उनी बताउँछन्।
मामासँग भेट भयो अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो एउटा टर्की चरा नेपालमा नयाँ आएको छ, यसो पाल्ने हो कि भनेर भने। अनि त्यसपछि म काठमाडौँमा थिएँ अनि उहाँले चाहिँ गएर त्यो अर्डर गर्नुभयो क्या चल्ला। अनि त्यसपछि म यहाँबाट गएँ अनि त्यहाँ फार्ममा पहिला हामीले हेऱ्यौँ कसरी राखेको छ, के गरेको छ, हरेक कुरो बुझेर अनि त्यसपछि उहाँबाट चाहिँ हामीले आउँदाखेरि लिएर आएको। पहिला चाहिँ उहाँले नै, उहाँ चाहिँ काठमाडौँमा नै बस्नुहुन्छ, उहाँले गएर हेरेर सबै कुरो गर्नुभयो। अनि त्यसपछि म चाहिँ उहाँ गएर अनि त्यसपछि लिएर आएको।
6 महिनामै 12 किलोसम्म तौल हुने यस चराको मासु प्रति किलो 1000 देखि 1200 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। अहिले जिल्लामा टर्कीको मासुको खासै माग नरहे पनि विदेशी पर्यटकले बढी मन पराउने भएकाले धरान, इटहरी, विराटनगर सहित पूर्वी नेपालका ठुल्ठुला होटल, रिसोर्ट र सुपर मार्केटहरूमा अत्याधिक माग रहेको छ।
खास गरी त यसको चल्लाको डिमान्ड भनेको अहिलेसम्म नभए पनि हामीलाई 1000-1500 को डिमान्ड छ। र मासुको लागि तपाईँलाई नेपालको विभिन्न रिसोर्टहरू भयो, त्यसपछि तपाईँलाई सुपर मार्केटहरू भयो, अनि त्यसपछि त्यो रेस्टुरेन्टहरू भयो, अनि अहिले त कटेजहरू पनि गाउँघरमा खुलिसकेको छ, त्यस्तो ठाउँहरूमा पनि एकदम नै डिमान्ड छ। तर हामीले पुर्याउन सकिरहेको छैनौँ। अब जस्तै हामीले यो दियौँ भनेदेखि अर्को फेरि अर्को लट ल्याउनको लागि हामीलाई गाह्रो पर्छ, अनि हामी आफै उत्पादन गरेर अनि हामी बिस्तारै बिस्तारै दिन्छौँ।
झट्ट हेर्दा कुखुरा जस्तो देखिने यो चरालाई मासु प्रयोजनको लागि नेपालमा सन् 2001 देखि पाल्न थालिएको हो। अझै पनि नेपालका सीमित सहरमा मात्र पाल्ने गरिएको टर्कीको मासुमा चिल्लो पदार्थको मात्रा कम हुने हुँदा उच्च रक्तचाप, मधुमेह, युरिक एसिड भएका मानिसलाई बढी फाइदा हुने चिकित्सकहरूको भनाइ छ। राजविराजबाट विद्यानन्दको रिपोर्ट।